फाइनल गाइस, हाम्रो चाहिँ पकौडा आइसक्यो। नाम भनिदिउ न।
मेरो विजय पाटा वाइटी ह, सबैजनाले हेरिदिनु होला।
युनिक। ठिक छ मेरो। अनि हाम्रो भाइरल तिमी त।
से boom, what's up guys, it's your Mr. RTM.
चाहिँ बनाउनु।
हल्का बिगिनर हो, बिगिनर हो नि त, अनि गाह्रो चाहिँ हुन्छ। जे होस् यस्तो हो, अब मोटो भ्लगर पनि सबै छ कि आजभोलि होइन, हरेक हग्ने पात्ने मोटो हग्ने पात्ने भन्दा नराम्रो होला, तर मतलब जो पनि मोटो भ्लगर छ नि त, अनि खास चाहिँ मोटो भ्लगर पनि आजभोलि त्यस्तो छैन जस्तो लाग्छ मलाई। के भने युनिक हुनु पऱ्यो हल्का।
अलिक मिडल क्लासलाई
यस्तै केटाहरू मिडल भएपछि, मिडल क्लास भएपछि यस्तै केटाहरू
मिडल क्लास भएपछि अलिकति म त गाह्रो हुने रहेछ क्या।
धेरै गाह्रो हुन्छ यार होइन, खर्च पुऱ्याउनु पऱ्यो, अनि खर्च पुऱ्याउन पऱ्यो महाकसम।
अब सपोर्टहरू यताउति नपाउने होइन।
अब फेरि
आफू
खतरा लदा यार, त्यही केटा मिडल क्लास भएपछि चाहिँ एकदम गाह्रो हुन्छ, तिमीलाई थाहा नै होला, पुर्याउन गाह्रो हुन्छ नि त। अनि त्यही हो, यसले पनि सोचिरह बाहिर गएर केही गर्ने भनेर। केटाहरू छोरा मान्छे जिन्दगी एकचोटि बाहिर जानै पर्छ, म पनि जाने नै हो, यो पनि जानै पर्छ, उता बाहिर छ नि सब जाने नै केटाहरू। अब गाउँतिर के छ खडेले आलु रोप्ने, धान रोप्ने, खाने बाहेक उपाय छैन। अब यसो भिडियो कि भिडियो सिडियो देखाऊँ भने नि अब तलतिर पनि त्यस्तो केही छैन हाम्रो ठाउँमा, कन्टेन्ट पनि खासै रमाइलो पनि हुँदैन के। अनि अब अरू जस्तो पैसा खर्च गरेर कहाँ कहाँ जानलाई पनि पैसा हुँदैन, किन तिमीलाई थाहा नै होला घरको स्थिति कस्तो हुन्छ भनेर होइन। जस बुझ्नुपर्छ सासानो गरेर यसो यसले भिडियो बनाउँदा चाहिँ मेमोरी हुन्छ क्या, मैले यस्तो यस्तो गरेँ यहाँ गरेँ भनेर मेमोरी हुन्छ। अनि जस्तो कि साथीहरूले विदेशमा भएको केटाहरूले हेर्छ नि त, भ्लग स्लग हेर्छ, ए यस्तो रहेछ हाम्रो गाउँमा, अनि त्यस्तो हल्का मजा हुन्छ।
मतलब
त्यही केटाहरू सपोर्ट गरिदियो मेरो साथीहरूलाई होइन। यसले चाहिँ गर्न आँटिरह, तर गर्नु नै पर्छ। अब हामीले सपोर्ट नगरे कसले गर्ने र? मैले त पहिल्यै सब्सक्राइब गरेको, पहिलेदेखि हेर्थेँ म। अब सानो सँगै हिँडेको, सँगै खेलेको साथीहरू, आमा कुरे नगरे यसो घर कति जान्थेँ म पहिला, ए जे होस् याद छ अहिले पनि। पछि पछि सँगै सँगै हाम्रो मेरो भिडियोमा नि यो आउँछ, ढुक्क भएर बस्छ तपाईँहरू है त। अब यसले चाहिँ हल्का आफ्नो कन्टेन्टहरू दिन्छ, माथि कता जानु लागेको रहेछ, म चाहिँ हल्का भ्याएन, हल्का बाबु हेर्नु परेछ, पछि भेटौँ है त।
सो हेलो गाइस, फाइनली होइन रचिन घरबाट चाहिँ निस्किसक्यो हामी। यही रचिन घर चाहिँ होइन, तर अगाडि चाहिँ सबै उसले इन्ट्रो दिइसक्यो आर प्रितम फाल मगर भ्लगमा होइन। अनि अब हाम्रो कन्टेन्ट चाहिँ आज खासै थिएन, भ्लग बनाउनु त्यो खासै मुड थिएन, त्यही पनि अब आयो साथीलाई भेट्यो, त्यही पनि यसो गराइदिउँ कि भनेर गराएको होइन। अब अगाडि जाँदैछ हामी, अगाडि अरू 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 अगाडि हेर्न सक्नुहुन्छ। सो फाइनल गाइज, हामी चाहिँ होइन अलिक रोड साइडतिर आइसक्यो। मिस्टर आरटिएम घरबाट अलिक टाढै भइसक्यो हामी चाहिँ होइन। ऊ चाहिँ मेरो भाइ है गाउँको, के भन्छस्? लाइक गरोस्,
लाइक सब्सक्राइब गर्नु पऱ्यो, त्यही हो।
सपोर्ट गर्नु पऱ्यो होइन।
सबैजनाले सपोर्ट गरिदिनु होला। अरू केही होइन, त्यही हो सबै।
अनि यस्तो ह्यान्डसम छ भाइ, हेर्नु न काले भाइ नि। अब हामी खासो त्यो डाँडातिर पनि चढ्ने अहिले
जाने।
त्यहाँ जाने कि पुलतिर जाने? गाइज हजुरहरूलाई चाहिँ अगाडि पुल देखाउँछु र हेर्नुहोस् अहिले यहाँको नजारा झ्यालबासतिरको। मेरो साथी एकजना साथीले नै कन्टेन्ट गराइदिनु यो झ्यालबासतिरको भन्दै थियो, त्यसैले उसको लागि पनि ठ्याक्कै यो पनि मौका मिल्यो। अनि गाइज हाम्रो फेरि भाइको फेरि अघि के अरे ड्रेसिङ गर्दै थियो औँलाको, त्यो खासै भिडियो पनि बनाउनु पाएन क्या अगाडि। देखाइदियो त भाइ के भएको त्यहाँ?
त्यो च्यापेको कि काठले च्यापेको भएर त्यो आज ड्रेसिङ गरेको हात
पुरै चिर्न परेको थियो हात, लास्टै ड्यामेजै भएको रहेछ, लास्टै भएको रहेछ गाइज। अहिले त यता फेरि अलिक रोड साइडमा फेरि गाडी धेरै आउँछ कि, त्यही भएर चाहिँ म खासै यता बनाउँदिनँ क्या। गाइज यही हो झ्यालबासको बाटो हो यो, झ्यालबास टु अनि गिरबारी।
खाजा खानुपर्छ अब अगाडि।
हेलो गाइज, अहिले चाहिँ हामी चाहिँ होइन झ्यालबास बजारतिर आइपुगिसक्यो, हेर्न सक्नुहुन्छ। अब यहाँबाट चाहिँ झ्यालबास सुरु हुन्छ, झ्यालबास बजार सुरु हुन्छ। यताबाट चाहिँ झ्यालबास, यताबाट चाहिँ अर्कै हो, के हो त्यो मलाई नि थाहा छैन, तर यताबाट चाहिँ झ्यालबास अगाडि।
यता झ्याला बजार, यता चाहिँ बजार हो कि गिरबारी बजार, गिरबारी बजार।
फेरि भन्दा
यता हामी अगाडि जान लागेको झ्याला बजार, पछाडि चाहिँ गिरबारी बजार है गाइस। अहिले चाहिँ हामी पुलमा जाँदैछौँ।
यता हेरेर, यता हेरेर। ल त गाइस यति नै हो, अरू चाहिँ अलिक अगाडि गएर भेटौँला। चाहिँ खासै कन्टेन्ट त छैन क्या हाम्रो नि होइन, कामले आएको, त्यही कामले आउँदा त यसो हल्का रमाइलो दिएको।
खाजा खान जानुपर्छ।
सो फाइनल गाइस हामी चाहिँ अलिक अगाडि आइसक्यो र हामीलाई भोक पनि लागिसक्यो। हामी चाहिँ होटेलमा जाँदैछौँ, अलिकति नास्ता खान, खाजा खान, भोक लागिसक्यो होइन, लास्टै भइसकेको छ भोक आएर पनि लोड परिसकेको छ लोड। अब कस्तो भनौँ आफू हजुरहरूलाई पनि थाहा होला लास्टै भोक त कस्तो हुन्छ होइन। यो गाइस होटल चाहिँ फाइनल गाइस हाम्रो चाहिँ पकौडा आइसक्यो, नास्ता आइसक्यो, हेर्न सक्नुहुन्छ होइन। पकौडा स्पेसल आएको होइन, हाम्रो झ्यालबासको स्पेसल हो कि भन्दै,
हो
यहाँको फेमस हो नि त गाइस। त खान त भाइ,
मोमो पकौडा रे। त्यस्तो हो
हेर्न सक्नुहुन्छ गाइस स्पेसल पकौडा। भाइ कस्तो हो? मेरो चाउ तरकारी आयो, मेरो भाइको चाहिँ तरकारीमा चाहिँ होइन पकौडा तरकारी खाने रे, मिठो छ।
पकौडा तरकारी
ल गाइस हामी चाहिँ खाना सुरु गर्दैछ। यो भिडियो हेरेर चाहिँ घरकोले चाहिँ कहाँ यस्तो यस्तो खाएर हिँडेको भन्नु पर्दैन। खाएर एकचोटि देखाइदियो, एकचोटि खाएर देखाइदियो। सुप मिठो
दामी हो, यहाँको फेमस हो कि।
हो। के हो तेरो नाम? दोहोरी गीत गाइदियो त एकचोटि, दोहोरी गीत गाइदियो त अझै। हामीलाई नि अहिले
चना नखाने चट्ट लाएर मलाई के चाहिएन।
सब सरलाई सुलुक भयो। के अघि के भन्दै थियो मौसममा के भन्दै थियो?
मसँग अस्ति चना खाँदा उस भएको कि पेट दुखेको कि ग्यास्ट्रिकमा भेटेँ, त्यसपछि त्यहाँबाट चना do not नखाने।
चना त्यही भएर चना नखाने। ए बाबु यता हेरेर भन्न आज। ल त फाइनल गाइस अरूले चाहिँ चना सेहतको लागि राम्रो हुन्छ भन्छ क्या अरे, कसै कसैले त। ल जाने होला, अब निस्किने होला भयो तेरो। सो फाइनल गाइस हामीहरू चाहिँ होइन होटलबाट निस्किसक्यो, खानापिना भइसक्यो, हाम्रो चाहिँ यहाँ पेमेन्ट सुरु हुँदैछ। खै मेरो पैसा रिटर्न गर्न त अब। गाइस हामीहरू चाहिँ होटलबाट निस्किसक्यो, हाम्रो चाहिँ एकचोटि एटिएममा जाने काम छ, एटिएममा जानु पर्ला। अनि
अरूको त अब एटिएममा अब के काम भएर जान लाग्यो भनेर सोद्धा नि अब अरूले त युट्युबबाट पैसा आयो भनेर जान्छ के अरे। अब हाम्रो त त्यही हो, अरूले पठाइदिएको यसो पैसा जान लागेको हजुर भन्ने त्यही हो।
अरूले पठाएर अब एकचोटि पुलतिर पनि जानु पर्ला। ए झ्यालबासतिर, ए झ्यालबास हेर्न सक्नुहुन्छ भाइ, अगाडि जाँदा एकचोटि यता हेर त, पोज they त, खतरा देखेछ तँलाई त। यता गाइस एटिएम आइसक्यो, हेर्न सक्नुहुन्छ। गाइस हाम्रो एटिएम पनि सबै भइसक्यो, अब हामी यहाँबाट निस्किसक्यो ब्याङ्कबाट, एटिएमबाट अगाडि बढ्दै हो। अब पुलतिर जानु पर्ला होइन। यस हामी चाहिँ पुल जाँदैछौँ, पुलको बाटो हेर्न सक्नुहुन्छ। ओहो हो, धसिया छ धसिया बाटो, बाटो हेर्नुहोस् तर्सिन्छ होला। ओ फाइनल गाइस, फाइनली हेर्न सक्नुहुन्छ बाटो यस्तो छ, तोरीबारी खेतहरू देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ खेतहरू यहाँ यस्तो छ। हामीहरू चाहिँ पुल आइसक्यो, झ्यालबास पुल, अहिलेको फेमस भाइरल पुल। ए कहाँबाट हिँड्नुहोस्, यताबाट चाहिँ सिँढी छ, यताबाट चाहिँ होइन बाइक जानलाई होला नि यो चाहिँ होइन, बाइकको लागि बनाइदिएछ यो चाहिँ, बाइकको लागि यो चाहिँ सिँढी मान्छे नै, यो चाहिँ बाँदर हो क्या त्यहाँ कता कता चढ्यो उता झुन्डै नै एकचोटि।
र गाई चाहिँ यो झ्यालबास पुल हेर्न सक्नुहुन्छ, एकदम रमाइलो छ भाइ।
एकदम रमाइलो। आज
नाच त उफ्रियो त एकचोटि, एकचोटि उफ्रेर नाचेर देखाइदिएन।
आज
यता हेर्न, यता उफ्रियो त एकचोटि। या भयो, आइज फोटो खिच्न आइज एउटा, आइज यता बस, यतापट्टि ल भयो
भयो
भयो। त्यसले गाइज हेर्न सक्नुहुन्छ नजारा, झ्यालबास नजारा यही हो। अनि गाइज मेरो सब्सक्राइबरहरू चाहिँ झ्यालबास हेर्ने झ्यालबास हेर्ने भन्नुभएको थियो कसै कसैले। ल मैले उनीहरूको डिमान्ड पनि पुरा गरिदियो, झ्यालबास पुल पनि आइसक्यो। र मास्तिर चाहिँ गुहेर जाने बाटो छ।
यो त फेमस फोटो धुन्छ
अब गाइस यही हो पुल चाहिँ बहुत रमाइलो छ। हल्लिन्छ हल्लिन्न हल्लिँदो रहेछ यार, कति लामो रहेछ है यो पुल त यार। हाँ अलि यता आइज न, सुने त बोलेको।
लास्टै लामो हो क्या। पहिला हामी यहाँ केटी भेट्न आउँथ्यो रातिमा।
तैँले के छेडेको त्यो कानमा? खै त देखा त, यतापट्टि देखा त, के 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 हालेको, कति धेरै हालेको?
यो यो त थोरै अझ छेन्ने भने चाहिँ
ओहो एक वर्षपछि आयो त म त यार।
म थुप्रै बेर पछि आएको यसो।
कुलाङ्गाले बजे आइदियो नि।
नाति।
बजाएको हाई नाति। कपडा धुने पहिला पहिला बिहे नहुन जान्थ्यो हामी, ओ मास्तिर ओ उता। ल त फाइनल गाइस यति नै हो पुल, हेर्न सक्नुहुन्छ। र तपाईँहरूलाई चाहिँ अरू केही केही कन्टेन्टहरू चाहियो भने चाहिँ भन्न सक्नुहुन्छ, मलाई कमेन्ट गर्न सक्नुहुन्छ।
त्यो तल हेर्दा
मोबाइल खसालिदिउँ भाइ। ल जाऊँ भाइ, फर्क्यौँ।
पुरा उकालो गइनुपर्छ यार।
ल त गाइस अरू चाहिँ अगाडि गएर भेटौँ ल। ल त फाइनल गाइस पुल पनि भ्याइयो, पुलबाट नै हामी हिँड्दैसकेको छ।
यस्तो यार हेर्नु न यार।
अब मास्तिर जानुपर्ने, मास्तिर चढ्ने हो। ल त गाइस हामी यहाँबाट यत्रो माथि चढ्नुपर्ने हुन्छ, म तपाईँलाई देखाउन चाहन्छु। यत्रो माथि चढ्ने हामी है, हेर्न सक्नुहुन्छ। यो डाँडा चढ्नुपर्छ हामी, यहाँबाट सुरु हुँदैन, त्यताबाट घुमेर उहाँ माथि जानुपर्छ।
यस्तो छ यहाँ
यस्तो छ बाटो गाइस। ओहो हो हो, पहाड चढे जस्तो भाइ।
थाकिहाल्छ।
राम्रोसँग आऊ है नानी, लोड्ला। गाइस उकालो चढेर थाक्यौँ गाइस। अरू भयो
त्यस्तरी त कहिले पनि चढेको थिएन म त।
तेरो कत्रो भयो मुटु
यत्रो भयो अहिले, यत्रो मुटु यत्रो भयो।
फ्या फ्या फुल्ले। ल त गाइस, ल त गाइस हामी चाहिँ अहिले यता अगाडि आइसक्यो, झ्यालबास पनि घुमियो। अब मास्तिर मास्तिर नै अरू राम्रो राम्रो ठाउँ थियो तर गएन हामी चाहिँ। खासै कन्टेन्ट बनाउने तरिकाले आएको चाहिँ होइन, हामी चाहिँ गाइस काम परेर चाहिँ आएको, त्यही त सो सोप देखाइदिउँ भनेर होइन। रचिनलाई पनि भेटेर, रचिनलाई भेटेर हामीले भ्लग स्टार्ट गरेको, नत्र त गर्थेन है। हो कि भन्न, यता हेरेर भन्न।
हो हो हजुर हो।
ओ गाइस ल हामी फेरि अहिले पारङ्गे चोक आयो, अब गिरबारी जानुपर्ने हुन्छ यहाँबाट उता उता जाने हो गिरबारी। आकाश आज आकाश त खतरा खुला खुला छ त, मौसम बहुत चिकना छ त। अनि हामी चाहिँ अब यहाँ धेरै अगाडि आइसक्यो, अटो पनि पाएन, म्याजिक पनि पाएन, हिँडेर आउनु पर्यो। अहिले पनि के एउटा के माखाधरि माखा घन्के छैन भाइ।
आउँछ
ल त गाइस अगाडि भेटौँ। यहाँ चाहिँ होइन चौपाटीनिर आइपुग्यो, थाकेर बस्दैछ हामी चाहिँ यहाँ। ल
ल फाइनली गाइस है हाम्रो भाइरल चौपारी हो। हेर्नुहोस्, हेर्न सक्नुहुन्छ है। हाम्रो पूजा पनि हुन्छ यहाँ होइन, पूजाहरू पनि गर्नुहुन्छ मान्छेले। फाइनली सो हेर्नुहोस्, हेर्न सक्नुहुन्छ फाइनली एकदम राम्रो छ हाम्रो चौपारी होइन। यो भाइरल चौपारी तलको भ्यूहरू पनि हेर्न सक्नुहुन्छ। कसैले होइन तोरी खोलेर सक्नुभएको छ, कहिले उखाल्ने हुनुहुन्छ, हेर्न सक्नुहुन्छ।
सो फाइनली गाइस फाइनली हामी चाहिँ के अरे उसबाट नि निस्किसक्यो, पुलबाट नि, के अरे मतलब प्रतीक्षालयबाट चौपारीबाट अगाडि आइसक्यो। अब यो चाहिँ गाउँघरको बाटो है, हेर्न सक्नुहुन्छ। भाइ कस्तो लागिरहेको छ त दिनभरि हिँड्दा हिँड्दा? यता हेरेर भन्न।
म पागल हुन अहिले यहाँ अटो नपाएर म बिरुवा जाने मान्छे यहाँ घर आउनु पऱ्यो फेरि यहाँ घर गएर
अब हामी यता हिँडिरहेको छ, अब घर पुग्ने हुन्छ, घर पुगेर फेरि गिरबारी होइन। सो फाइनल गाइस चौरङ्गी आइपुग्यो। पछि चला हाम्रो चौपारा देख्न सक्नुहुन्छ। गाइस हामी चाहिँ अहिले फाइनली हामी चाहिँ राटोडातिर आइपुग्नु लाग्यो। धेरै बाटो हिँड्ने थकाइ पनि लाग्यो, पसिना चाहिँ देखेको छैन होला, पसिना नै छ। के भयो, मर्ला चिस क्या? हँ, यता हेर त, मर्ला चिस क्या?
होइन कि
अगाडि दुईजना मात्रै हामी चाहिँ यता आइसक्यो।
केही घटेन कि यार, छेत्तेरिका यार ग्यास्ट्रिक हुने भयो यार।
अब घर जानुपर्छ, घर गएर एक भारी एक पाथी गाली सुन्नुपर्छ। बिहान हिँडेको 2 बजे, 2 बजे, 2 बजे है दिउँसो
2 बजे बल्ल,
2 बजे क्या।
ल म घर गएर
सो फाइनल गाइज हामी घर पनि आइपुग्यो। गाइज हामी चाहिँ अहिले तलतिर आयो, गिरबारीतिर, गिरबारीबाट अलि तलतिर, किनकि सानो काम थियो। अगाडि चाहिँ अब भ्लग नगराउने भनिरहेको थियो, त्यही पनि यसो हल्का यता चाहिँ गिरबारी तलतिर पनि देखाइदिउँ कि भनेर। सो गाइज यहाँको नजारा हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो छ। हामी चाहिँ अलिक अगाडि आइसक्यो। राइनो कटेज जाने बाटो यही हो, त्यहाँबाट राइनो कटेज जाने गाइज।
रेस्ट गर्दैछौँ भाइरल चौपारी।
हामी चाहिँ अलिक अगाडि यसो अच्छा, यो त हामी खतरा सुते यहाँ, यसलाई खाल्टोतिर खसालिदिउँ।
अटो सेवा यो कसको नम्बर टिप्नु त दाइ?
हामी चाहिँ अहिले यहाँ क्रेसरनिर आइपुग्यो। यो चाहिँ हाम्रो गिरबारी तलको क्रेसर हो। यहाँ हेर्न सक्नुहुन्छ, हामी बालुवा सालुवा गिटी सिटी अर्डर गर्नुपर्ने यहीँबाट आउँछ। यो मेसिनहरू छ त्यहाँ सबै। क्रेसर
हजुर झ्याउ गयो म है।
बुढी आमाले पो हो।
अँ अनि जेठानी किन नआउनु भयो फेरि?
यता हेर्दा, यता हेर्न, खतरा देखिँदैछ त तँलाई काम गर्दा त घाँटी बाँच्छ होला। सो फाइनल गाइस हामी चाहिँ आइसक्यो,
भ्लगमा यताबाट हिँड्नु, यताबाट जाने त
यहाँ आइसक्यो। हाम्रो भाइ चाहिँ भारी बोक्नु परिरहेछ,
किन
अब उसको काम हो। घाँटी बाँची लाग्यो, गरौँ छ
उठ्नु न।
ट्र्याक्टरलाई रोक्ने, कुन चाहिँ ट्र्याक्टरलाई? अब तैँले खाने गरेर अब तैँले बोक्नु पऱ्यो हो। बाङ्गी भयो क्या भारी, त्यहाँ मान्छेमा जसो तसो बोक्नु, त्यहाँबाट त अटो पाउँछ। हाम्रो भाइ चाहिँ आज भारी बोकाइमा छ। देख्नुभयो गाइज, फाइनली हामी चाहिँ यता आइपुग्यो। यसरी नै काम गर्नुपर्छ है गाइज, तर यस्तो काम गर्नुमा लजाउनु हुँदैन होइन, गर्नुपर्छ। राम्रो काम हो नि यस्तो काम गरेको, राम्रो काम हो यसरी काम गरेको। ढाड भाँचीलाई राम्रो भाइ, के अरे शरीरलाई एक्सर्साइज पनि हुन्छ। अनि यस्तो हट्टकट्ट पलवान अनि भरिया लिएर आएको मैले कन्यास क्या है, अनुहार देखेँ रातै भएको छ तेरो अनुहार त।
कहाँ सकिन्छ नि यार।
गाइज हेर्नुहोस्, काम यसरी गर्नुपर्छ हामीले, बहुत दुःख छ। यस्तो उकालो पनि छ, उकालो चाहिँ देखेको छैन होला भिडियोमा, उकालो चाहिँ कुकुरले धरी पुगेको हामीलाई। गिरबारी फाइनल गाइस हाम्रो चाहिँ होइन विजय पाटा, यता आउँदा हाम्रो विजय पाटा, तिम्रो युट्युब च्यानल नाम भनिदेऊ न।
के छ भाइ? मेरो विजय पाटा वाइटी ह, सबैजनाले हेरिदिनु होला। Do like, comment, share and subscribe. अनि दाइको भिडियोमा नि होइन सबैजनाले हेरिदिनु पऱ्यो, सेयर गरिदिनु पऱ्यो, सब्सक्राइब गरिदिनु पऱ्यो।
अनि सब्सक्राइब गरिदिनु पऱ्यो।
मिठो मिठो भिडियो आउँदै गर्छ।
अनि के छ, तिमी कहाँ आएर
दाइसँग यस्तो 3-4 महिनापछि भेट भएको छ बल्ल होइन,
3-4 महिना र 1 वर्षपछि?
1 वर्षपछि। अस्ति एक दिन भेटेँ होइन, अनि दशकै
अनि अस्ति त्यो त झसङ्ग, त्यो त भेटै भएन।
छोडेर जस्ती नै
त्यही त नि,
हाम्रो भाइरल युनिक
एकचोटि गर्थेँ त्यहाँबाट त नो।
के छ दाइ?
मैले के भन्नु लाग्थेँ
ठिक छ मेरो भाइ। अनि हाम्रो भाइरल अनि तिमी त
पुरै हो नि त यो त, पुरै मोस्ट पपुलर
अलिअलि चलपलमा।
कता क्या हजुर यस्तो यार।
कुशल दाइ आउने हो साइकल।
खतरा ह्यान्डसम भएछ त।
भन् जस्तो भएन भने आउलै गर्दैन
केटाहरू चाहिँ भेट भयो फाइनली, फाइनली यहाँ केटाहरू भेट भयो।
finally guys, finally.
Final guys घर पनि आइपुग्यो र आजको भिडियो पनि रमाइलो भयो, हेरिसक्नुभयो होला तपाईँले। अनि मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, thank you so much. र मन पऱ्यो लाइक, कमेन्ट, सेयर गरिदिनु होला अनि सब्सक्राइब गर्न नभुल्नु होला। Tata, bye bye.